संसद पुनर्स्थापना हुँदैन, देश चुनावमा गइसक्यो प्रधानमन्त्री ओली। ओलीले देशमा आगो लगाए, कांग्रेस भने खरानीको लागि दौडिएको छ डाक्टर बाबुराम भट्टराई। नक्सामा रहेका जमिन विविधता पुनः फिर्ता ल्याइन्छ प्रधानमन्त्री ओली। नेकपा विवाद प्रदेशदेखि वडासम्मै। ओली दाहाल मिलाउन चिनिया टोली काठमाडौँमा अझै सक्रिय रहेको भारतको दावी। संसद विघटन विरुद्ध रणनीतिक छलफल गर्न कांग्रेसको बैठक बस्दै। राष्ट्रपति कार्यालयले सर्वोच्चमा संसद विघटनको जवाब पेश गर्ने विपक्षी दल भन्छ काम गर्न नसकेपछि प्रधानमन्त्रीद्वारा अरूलाई दोष। र दाहाल नेपाललाई ओलीको कटाक्ष, खिया लागेका नटबल्टु थिए फुस्किएर गए। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पहिलो खबर नेपाल भारत सीमा सम्बन्धी जानकारी दिन चाहे। प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानी, लिपुलेक, लिम्पुवाधुरा सहितका नेपालको नयाँ नक्सामा समेटिएको जमिन विविधता ढंगले फिर्ता ल्याइने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पुस्तालाई सुन्दर देश, सुन्दर लोकतन्त्र र विकसित सभ्य मुलुक सुम्पन बाहेक आफ्नो व्यक्तिगत स्वार्थ केही नरहेको स्पष्ट पारेका छन्। नेकपा काठमाडौँ जिल्ला कमिटिद्वारा शनिबार राजधानीमा आयोजित काठमाडौँ जिल्ला स्तरीय कार्यकर्ता भेलामा आँधी तुफान र बाढी झैं निर्वाचनमा अगाडि बढ्न समेत उनले कार्यकर्तालाई निर्देशन दिएका छन्। यसैबीच उनले प्रचण्ड नेपालले खास प्रतिगमनको तयारी गरेको र त्यसलाई रोक्नु आफ्नो बाध्यता भएको स्पष्ट पार्दै उनले करिब 2/3 सरकार ढालेर टालटुल पारेको पुतली सरकार बनाउने तयारी रहेको थियो। हर्ष ट्रेलिङको त्यो राजनीतिक फेरि फर्काउन सम्भव छैन। उनले विघटित प्रतिबन्धित सभा बिउताउँछ कि निर्वाचन हुँदैन भनेर भन्ने भ्रमको पछाडि नलाग्न र दृढताका साथ निर्वाचन तयारी सहित जनताको बीचमा जान कार्यकर्तालाई समेत आह्वान गरेका छन्। अदालतले र आन्दोलन, पार्टी र सही विचार जोगाउनु आजको आवश्यकता भएको जोड दिँदै उनले मुलुक र जनताको चिन्ता छोडेर पैसा, परिवार र पदका लागि मरिमेट्नेलाई निर्वाचन तर्फ मार्फत जनताले ठेगाना लगाउने भन्दै उनले बताएका छन्। दर्शकबिन, यसैबीच नेकपाको आन्तरिक कलह प्रदेश स्थानीय हुँदै हुँदै वडासम्म पुगेको छ। भातृ संगठनमा पनि त्यसको प्रत्यक्ष असर देखिएको छ। प्रदेशका सबै जिल्लामा पार्टी र भातृ संगठनले छुट्टा छुट्टै भेला र कमिटी गर्दै आएका छन्। एक पक्षले बोलाएको बैठक अर्को समूहले आधिकारिक नभएको भन्दै उपस्थिति नहुन अपिल गर्दै आएका छन्। दुवै समूहले प्रतिस्पर्धाकै रूपमा जारी राखेका भेला बैठक र छलफलमा नेतृत्वकै चर्को आलोचना समेत हुने गरेको छ। जिल्ला तहले निर्णय गरेरै तल्लो तहसम्म विवाद प्रदेश भएका हुन्। नेकपाको विवाद प्रदेशका रूपन्देही, गुल्मी, पाल्पा, अर्घाँची, दाङ, रोल्पा लगायतका जिल्लामा वडा तहसम्म पुगेको अवस्था छ। रूपन्देहीमा दुवै समूहका बैठक र भेला दैनिक चल्दै आएका छन्। पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल पक्षले वडा तहसम्म नै निर्देशन पठाएर पुस मसान्तसम्म सबै बैठक छलफल सकेर आन्दोलनको तयारी गर्ने निर्देशन दिएको छ। नेकपा सचिव निर्मल जीसीले स्थानीय कमिटीबाट अर्को निर्देशन नआउँदासम्म पार्टीका स्थानीय तह र वडासम्मका कमिटीहरूको बैठक र छलफल सुरु गरिएको बताएका छन्। यसैबीच नेकपाको आन्तरिक कलह प्रदेश स्थानीय हुँदै हुँदै वडासम्म पुगेको देखिएको छ। कतिपय स्थानहरूमा झडप, दुई पक्षको झडप हुने भएको स्थिति छ भने कतिपय स्तरमा झडप भएर प्रहरीले नियन्त्रणमा लिएको स्थिति छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा आगो लगाउँदा कांग्रेस भने निभाउनेको साटो खरानीका लागि दौडिन थालेको आरोप लगाएका छन्। आइतबार बिहानै सामाजिक सञ्जालमा टिप्पणी गर्दै बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुपुत्रको संज्ञा दिँदै यस्तो आरोप लगाएका हुन्। प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नु देशमा आगो लगाई सरह भएको उनको भनाइरहेको छ। प्रतिनिधि सभा विघटन गरेसँगै सरकारले निर्वाचन समेत घोषणा गरिसकेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले यति बेला निर्वाचनमा गए फाइदा नै हुने भएकाले तयारी गर्न नेता कार्यकर्तालाई निर्देशन दिइरहेको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक भने पनि कांग्रेसले यसको पुनर्स्थापना हुनुपर्छ भन्ने विषयमा भने खासै जोड दिएको छैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले यो विषय सर्वोच्च अदालतमा विचाराधीन रहेकोले अहिले नै बोल्नु उचित नहुने बताउँदै आएका छन्। यसैबीच प्रधानमन्त्री अर्थात् पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जाल ट्विटरमा चर्को आलोचना गरेका छन्। दर्शकबिन, यसैबीच अझै ओली दाहाल मिलाउन चिनिया टोली काठमाडौँमा सक्रिय रहेको भारतीयले दावी गरेका छन्। भारतीय पत्रिका the Hindustan टाइम्सले नेकपा भित्रको विवाद मिलाउन चीनले सक्रियता बढाएको दावी गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको राजनीतिक कोर्सलाई प्रभावित पार्न 3 सदस्यीय टोलीलाई काठमाडौँ गुप्त रूपमा राखेको सो पत्रिकाले दावी गरेको छ। नेकपाको विवाद मिलाउन चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ यौचनको नेतृत्वमा आएको 4 सदस्यीय टोलीका 3 जना अझै काठमाडौँमा सक्रिय रहेको समाचारले बताएको छ। अहिले चिनिया कम्युनिस्ट पार्टीको 3 सदस्यीय टिमलाई कार्यभार सुम्पिएर चीनले नेपालमा गुप्तचर प्रयास गरिरहेको उच्च स्रोतलाई उल्लेख गर्दै सो पत्रिकाले दावी गरेको छ। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस केन्द्रीय समिति बैठक आज पुनः बस्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि पुस 7 गतेबाट सुरु भएको बैठकमा बीचमा केही निर्णय गर्दै स्थगित भएको थियो। यसअघि पुस 10 गतेको बैठकले पुस 13 गते 165 निर्वाचन क्षेत्र संसद विघटन विरुद्धमा हुने प्रदर्शन गर्ने र पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउने निर्णय गरेको थियो। संसद विघटन विरुद्धको पूर्व निर्धारित प्रदर्शन र अन्य कार्यक्रम सकिएपछि आइतबार पुनः केन्द्रीय कार्य समितिको बैठक बस्न लागेको हो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार बैठकमा समसामयिक राजनीतिक घटनाक्रम र संसद विघटन गर्ने प्रधानमन्त्रीको कदमकै विषयमा छलफल हुने बताइएको छ। बैठकमा यसअघि 15 केन्द्रीय समितिले धारणा राखिसकेका छन्। नेताहरूको धारणा राख्ने क्रमलाई बैठकमा आज पनि निरन्तरता दिने बताइएको छ। संसद विघटन विरुद्ध आन्दोलन चम्काउनु पर्नेमा अडानमा वरिष्ठ नेता रामचन्द्र पौडेल समूह छ भने पार्टी सभापति शेरबहादुर देउवाले यो विषयमा सर्वोच्च अदालतको फैसला नआएसम्म पर्खिनुपर्ने अडान लिएको बताइएको छ। उनले अदालतमा विचाराधीन विषयलाई लिएर आन्दोलन गर्नु ठिक नभएको समेत बताएका छन्। दर्शकबिन, यसै बीच हरेक जसो कार्यक्रममा सम्बोधन गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई काम गर्न नदिएको भन्दै गुनासो पोख्दै आएका छन्। तर प्रधानमन्त्रीको यस भनाइलाई विपक्षी दलका नेताहरू भने ठाडै अस्वीकार गर्दै आएका छन्। प्रधानमन्त्रीले आफ्नो असक्षमता, अलोकप्रियता र अकर्मण्यता लुकाउन प्रतिपक्षीलाई दोष दिने गरेको विपक्षीहरूले बताउँदै आएका छन्। काम गर्न नसकेपछि प्रधानमन्त्रीले अरूलाई दोष दिँदै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आरोप लगाएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र नेपाल पक्षलाई दुईवटा खिया लागेका नट र बल्टु खुस्किएर गएको संज्ञा दिएका छन्। उनले दाहाल नेपाल समूहलाई लक्षित व्यङ्ग्य गर्दै भने सुन्तला खाने इच्छा भएकाहरू सुन्तला घारीतिर जानुपर्नेमा सल्लाह घारीतिर गएका छन्। ओलीले दाहाल नेपाल समूहलाई निर्वाचनमा 2 अङ्कको सिट ल्याएर देखाउन समेत चुनौती दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति कार्यालयले संसद विघटन सम्बन्धमा सर्वोच्च अदालतले मागेको लिखित जवाब आज बुझाउने भएको छ। संसद विघटन विरुद्ध परेका रिटमा सर्वोच्च अदालतले संवैधानिक इजलासले कारण देखाउन आदेश जारी गर्दै प्रधानमन्त्री र राष्ट्रपति कार्यालयलाई लिखित जवाब पेश गर्न आज पुस 19 गतेसम्मको म्याद दिएको थियो। राष्ट्रपति कार्यालय स्रोतले भनेको छ, हाम्रो संवैधानिक कानुनी परामर्श सबै सकियो, हामी आज जवाब पेश गर्दैछौँ भन्दै जवाब पेश गर्न लागि हो। दर्शकबिन, यति बेला देशमा राजनीतिक अस्थिरता बढिरहेको अवस्था छ। यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग युवा अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।